नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिनकुने सुविधा नगर बागमती कोरिडोरबाट र हालसालै काठमाडौँका मेयर बालेन शाहले चाहिँ यसरी अनाधिकृत संरचनाहरू, पर्खालहरू, घरटहराहरू भत्काएपछि अहिले यस्तो स्पेस देखिएको छ र कति स्थानहरूमा त यो बागमती कोरिडोरको बाटोभन्दा पनि फराकिला फुटपाथहरू बन्न लागेका छन् अब। र अहिले प्रथम चरणका कामहरू अहिले हुँदैछन् र यसरी हामी देख्दैछौँ तल बेस लेयरलाई चाहिँ सम्माएर जसरी सडक बनाइन्छ, अझै कतिपय ठाउँमा त सडक भन्दा पनि बलियो तरिकाले चाहिँ फुटपाथहरू बन्दैछन् र हामी देख्न सक्छौँ र छक्क परेका छौँ, किनभने यो सबै पहिला घरटहराहरूले ओगटेको ठाउँ थियो र अहिले घरटहराहरू हटाएपछि यति ठुलो फुटपाथ बन्दो रहेछ र यसरी चाहिँ बल्ल मानिसहरूको आँखा खुलेको छ। र यही स्थानमा हेरौँ, यो बाटोभन्दा पनि फुटपाथ ठुलो छ र यसरी चाहिँ हामी हेरिरहेका छौँ र अलिकति फुटपाथ एरियामा पनि गएर हेरिहालौँ। र कस्तो देखिन्छ फुटपाथ, ल हेर्नुहोस्। र हामी अहिले बाइक लिएर फुटपाथमा हिँडिरहेका छौँ र अचम्म लाग्दो अवस्था देखिरहेका छौँ र फुटपाथै यति ठुलो छ, फुटपाथ यति ठुलो छ, बागमती कोरिडोर भन्दा पनि फुटपाथ ठुलो छ र यस्तो अचम्मको स्थिति सिर्जना भएको छ यहाँ सुविधा नगरमा। र यसरी एउटा राम्रा मेयर बालेन शाह काठमाडौँमा आएपछि यस्तो स्थिति भएको छ र यति फराकिलो फुटपाथ बन्छ भनेर कसैले सोचेको पनि थिएन होला र म आफैले पनि सोचेको थिएन र यति संरचनाहरूले चाहिँ बाटो ओगटेका रहेछन् भनेर हामीलाई पनि थाहा थिएन। र हामी यता देख्दैछौँ भर्खर भर्खरै यो फुटपाथलाई चाहिँ पेल्ने काम भइरहेको छ र बेसहरू बनाइसकेपछि बल्ल यो अत्याधुनिक फुटपाथको निर्माणको काम अघि बढ्नेछ। र हामी देख्दैछौँ पानी हालिरहेको स्थिति छ र पानी हालेर कम्प्याक्ट गरेर चाहिँ एकदमै राम्रो मजबुत काम चाहिँ यहाँ हुँदैछ र त्यही सिलसिलामा अहिले हामी यो बागमती कोरिडोर सुविधा नगर क्षेत्रमा आएका छौँ। र पछिल्लो समय हामीले देखिहाल्यौँ यही सडक खण्डमा चाहिँ कतिपय घरटहराहरू भत्किएका भिडियो पनि हामीले देश नेपाल च्यानलमा चाहिँ राखेका थियौँ र धेरै दर्शकहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको थियो र धेरै कमेन्टहरू, धेरै राम्रा राम्रा कुराहरू पनि लेख्नुभएको थियो र बालेन शाहलाई चाहिँ एकदम उत्साह दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो। र त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क पनि मैले राखेको छु, अवश्य हेर्नुहोला। र यसरी कतिपय स्थानमा भने ठुलै फराकिलो फुटपाथ देखिएको छ भने कतिपय स्थानमा ठिकै ठिकै खालको फुटपाथ पनि देखिएको छ। र हामी हेर्न सक्छौँ यहाँ घरटहराहरू भत्काइएका दृश्य, अझ यी इँटाका यी ढलानका टुक्रा टुक्रीहरूलाई चाहिँ अझै अन्यत्र सार्नुपर्ने हुन्छ र सो सारेपछि बल्ल चाहिँ फुटपाथको काम अघि बढ्नेछ। र कतिपय जग्गा धनीहरूले यसरी चाहिँ अहिलेको यो हालसाबिक अनुसारको पर्खालहरू पनि लगाइसकेको अवस्था छ र यसरी सबैतिर सबैले चाहिँ छोड्न बाध्य भएका छन्, किनभने 10जनामा 9जनाले चाहिँ सबै यसरी छोडेपछि एकजनाले त रोक्ने कुरा भएन र त्यही भएर पनि अहिले चाहिँ यहाँ अब छिटै लगभग एक डेढ महिनाको दौरानमा चाहिँ यहाँ मजाको फुटपाथ बन्नेछ। र सुरुवातमा भने जहाँ भर्खरै हामीले भिडियो देखाएका थियौँ त्यहाँ चाहिँ छिटै काम हुनेछ र यस्तो स्थिति छ तिनकुने सुविधा नगरको। र भविष्यमा यस क्षेत्रमा कस्तो फुटपाथ बन्नेछ, कसरी काम अघि बढाइनेछ, त्यो हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।